युरेनियमदेखि लिएर सुनसम्म, सुनदेखि चाहिँ नुनसम्म सबै कुरा हामीसँग छ।
पेट्रोल
ए नेपाली हो, तिमीहरूसँग प्रशस्त छ है। कुराहरू भए, थुप्रै ठाउँमा तराई लेभलमा ग्यासका कुराहरू छन्। यी सारा कुराहरू त हामीले चाह्यो भने त गर्न सक्छौँ, खोजेपछि किन निस्किँदैन?
हो,
आर सारा कुरा प्रकृतिबाट दुनियाँले खोजेर ल्याउन सकेका छन्, अरबले ल्याउन सकेका छ, बालुवाबाट निकाल्न सकेका छन्, हामीले पत्थरबाट निकाल्न सक्दैनौँ। हामीसँग पनि बालुवा छ, त्यहाँबाट हामी पनि निकाल्न सक्छौँ। इच्छा शक्ति हो। नीति बनाऊ, इच्छा बनाउने, सानो 2 किलोमिटरको सुरुङ बनाउने 20 वर्ष लगाउने, अनि मस्त खाने, मेलम्चीलाई 40 वर्ष लगाएर मेलम्ची ल्याउने काठमाडौँमा, अनि त्यहाँबाट चाहिँ फेरि त्यसको पाइप फुटाएर चाहिँ बबर महलमा पुरा पानी चाहिँ पुरै हिलाम्य बनाउने, बाढी ल्याइदिने।
फुटाउने पाइप।
बुद्ध भूमिको लुम्बिनीको पात पात लगेर जापानहरूले चाहिँ, जापानका मान्छेहरूले पातलाई पूजा गरेर राखेका छन्, जरा पूजा गरेर राखेका छन्, डाँठ पूजा गरेर राखेका छन्। हामीले हाम्रो त यहाँको त हरेक नदीको पानी होली वाटर हो,
हो।
होली वाटर बेच्छौँ हामीले, प्रकृति हो होइन। यहाँ त तपाईँको भयङ्कर भयङ्कर विद्वान बुद्धहरू जन्मिएको देश हो।
हामीसँग हुनुहुन्छ बीपी कङ्ग्रेसका सहमहामन्त्री जेएन घिमिरे, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, नेपाल प्राकृतिक सम्पदामा अत्यन्त धनी छ हैन? नेपालमा खानीहरू त कति छन् कति छन्, त्यही भएर नेपालका गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा कतै सुन खानी, कतै फलाम खानी, कतै सिसा खानी जस्ता नामहरू सुनिन्छन् हैन? कतै नुन खानी पनि सुनिन्छ, यो कतै पेट्रोल खानी पनि छन्। यो हाम्रो देशमा यी खानीहरू, दुर्लभ खानीहरूको त भण्डार नै छ हैन? तपाईँले त्यस्तो पाउनु भएको छ खानीहरूको नाम भएको, त्यस्तो सुन्या, त्यस्तो खानीहरू प्रशस्त भएको जानकारी छ?
तपाईँले ब्याकग्राउन्डमै भन्नुभयो, हेर्नुहोस्, हामी हिमाल हामीसँग छ, पहाड हामीसँग छ, तराई हामीसँग छ, जसको कारणले गर्दाखेरि हामीसँग प्रशस्त मात्रामा खानीदेखि लिएर हैन मिनरलका कुराहरू भए, मिनरलदेखि लिएर हामी कहाँ आवश्यक पर्ने सबै कुरा छ। हेर्नुहोस्, युरेनियमदेखि लिएर सुनसम्म, सुनदेखि चाहिँ नुनसम्म सबै कुरा हामीसँग छ।
हो, पेट्रोल
उत्पादन गर्ने हो भने हिजो त हामी गरेको पनि हो नि हैन, ढुङ्गा ढुङ्गा फोरी फोरी बनाएकै त हुन् नि।
हो, हो,
हिजो तपाईँको पहाडी एरिया, हिमाली एरिया, गाउँतिर तपाईँ जानुहोस्, त्यहाँ गरेकै हुन् नि।
हो,
त्यसै कारणले हामीसँग यो प्रचुर मात्रामा सम्भावना छ भनेर बाहिरी आँखाहरू त हामीमाथि गाडिएका छन् नि।
छन्। पहिला पहिला जेएनजी हाम्रा हजुरबा भन्दा नि अगाडि अगाडि यहीँको फलामको हतियार भन्थ्यो हैन? यहीँ सुन पगालेर गरगहना बनाउँथे हैन?
बनाउँथे,
त्यस्तो थियो नि, त्यस्तो
थियो, किन नहुने, थियो नि। हेर्नुहोस्, यति प्राकृतिक स्रोत छ, माया गर्थे नेपाली हाम्रा हजुरबुवाहरू होइन, आफ्नो धरतीलाई कति माया गर्थे।
हो,
हेर्नुहोस्, धरतीलाई माया गरेर धरतीबाट त ओहो उनीहरू त गदगद भएर उत्पादन गर्थे।
हो,
आज हामीले त यसलाई पत्याउन छोड्यौँ र पो हो त। हेर्नुहोस्, जहाँ तपाईँले अविश्वास गर्नुहुन्छ नि त्यहीँ बिग्रिन्छ।
हो,
पहिला कुरा त विश्वास गर्नुहोस् त, यो राष्ट्र मेरो हो, यो धरती मेरो हो, यो माटो मेरो हो र म यो राष्ट्रको, यो धरतीको, यो माटोको पात्र हुँ भनेर तपाईँले आफूलाई विश्वास गर्नुभयो भने तपाईँले त धेरै कुरा पाउनुहुन्छ नि, यहाँबाट धेरै लिन सक्नुहुन्छ नि।
हो,
किन हेर्नुहोस् त, हामी त लडिराखेका छौँ, किन चाहिँ वैदेशिक सेक्टर, विदेशी पात्रहरू हामीमाथि हेरिराखेका छन्, हामीलाई चाहिँ निहालिराखेका छन्? किन? किनकि हामीसँग प्रचुर सम्भावना छ। जडीबुटीको कुरा गर्नुहोस् त, हर्बलको कुरा, हामीलाई यो एलोपेथी जुन मेडिसिन छ नि, यो चाहिँदैन।
हो,
हेर्नुहोस्, हाम्रा प्रत्येक गली गलीमा, प्रत्येक चाहिँ चोक चोकमा, प्रत्येक कर्नर कर्नरमा हामीसँग औषधि छ। हेर्नुहोस्, ट्याक्क पात टिपेर चबाए हामीलाई पुग्छ।
हो,
हेर्नुहोस्, तर के गर्ने, हामीले प्रयोग गर्न जानेनौँ।
पुग्छ।
हामीलाई त अर्काले सिकाइदिनु पर्यो। उही भनिन्छ नि, हाम्रो इतिहास चाहिँ विदेशीले लेखिदिए भने जस्तै हामीलाई त अर्काले सिकाउनु पर्यो, अर्काले हाम्रो चाहिँ बारेमा बताउनु पर्यो, ए नेपाली हो, तिमीहरूसँग प्रशस्त छ है, प्रयोग गर। उही एकपटक तपाईँसँगै कुरा गर्दा मैले भनेको थिएँ, चाइनाको त्यहाँ राजदूतले हो या उप विदेश मन्त्री हो, उहाँले के भन्नुभएछ भने तपाईँहरूसँग चाहिँ के छ, के गर्नुभएको छ र तपाईँहरूको देशलाई हामीले अट्याक गर्ने, आक्रमण गर्ने तपाईँहरूसँग के छ र भनेर भन्नुभएछ कि भएको चिजको प्रयोग गर्न सक्दैनौ, सबै कुरा बाहिरबाट ल्याउँछौ।
हो हो
132वटा राष्ट्र छन् अहिले हामीले जहाँ व्यापार गरिराखेका छौँ र घाटामा छौँ।
हो
हेर्नुहोस् है, आफ्नो देशमा उत्पादन हामी गर्दैनौँ। यति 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 सम्भावना छ, पकेट एरिया बनाएर हर्बल उत्पादन, ए बाबा केही चाहिँ गर्नु पर्दैन। हेर्नुहोस्, यस्ता यस्ता महँगा वस्तु हामीसँग छन्, यति महँगा चाहिँ हर्बल छन् हामीसँग, प्लान्ट छन् हामीसँग, तर हामी प्रयोग गर्दैनौँ र आयातित गर्छौँ, बाहिरबाट ल्याउँछौँ।
हो।
संस्कार, अब संस्कारमा परिवर्तन गर्न आवश्यक छ।
यो जस्तै यी कुराहरू खोजी गर्न हैन, खनिजहरूको खोजी गर्न, उत्खनन गर्न राज्यले नचाहेको हो कि नसक्या हो कि के हो, के लाग्छ तपाईँलाई?
मेरो विचारमा दुईटा कुरा हुन्। एउटा नीतिको अभाव हो, उहाँहरूले त्यो लेभलको नीति बनाउन सक्नु भएन, एउटा अभाव। अर्को उहाँहरूमा त्यो देश आफैले हामीले नै हाम्रो देश बनाउनु पर्छ भन्ने इच्छा शक्तिको अभाव हो। नीति, इच्छा शक्ति। अब कतिपयले भन्लान् आर्थिक अभाव हो भनेर, म त्यो भन्दैन, किनभने नीति र इच्छा शक्ति हुने भने आर्थिक जम्मा हुन्छ।
हो
मलाई एउटा कुरा राम्रो लाग्यो कि अहिले हर्क साम्पाङको कुरा सुन्दाखेरि उहाँले एकपटक भन्नुभयो, म श्रमदानको संस्कार अथवा संस्कृतिको विकास गरेर जान्छु, यदि जब म 4-5 वर्षपछि होइन, मेरो कार्यकालपछि म श्रम संस्कृतिको विकास गरेर जान्छु भन्नुभयो भने त्यो मलाई बडा मन पर्यो। हेर्नुहोस्, हामीले श्रम संस्कृतिको विकास गर्न सकेनौँ नि त, त्यो पनि गर्नु पर्थ्यो नि। उत्पादन गर्नको लागि श्रम शक्तिको संस्कृतिको विकास हामीले गरिदिएको भए
हो
मान्छेको त हेर्नुहोस्, मान्छेको मनलाई परिवर्तन गर्ने हो नि, नागरिकको मनलाई, विचारलाई मोटिभेसन गर्ने हो नि, त्यो गर्न नसकेको हो नि, राज्यले त्यो गर्न नसकेको।
हो
अनि कसरी समृद्धि, सपना बाँड्ने, समृद्धिका कुराहरू गर्ने, तर यथार्थमा काम नगरिदिने, हाम्रा समस्या यिनै हुन्।
हो। अब जेएनजी, नेपालमा पछिल्लो समय पेट्रोल खानीको चर्चा भइरहेछ हैन, पेट्रोल र ग्यास खानी हैन। दैलेखमा त चिनिया टोलीले आएर ड्रिल नै गर्यो, 4000 किलोमिटर उनीहरूले खने, 4 किलोमिटर गहिरो प्वाल पारे हैन। त्यहाँबाट प्राप्त भएको नमुना चीनमा लगेर उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, कति पेट्रोल छ, त्यहाँबाट सम्भावना के के छन् भन्ने कुराहरू हैन। हामीसँग त पेट्रोल र ग्यासको प्रचुर सम्भावना रहेछ यी तराईका जिल्लाहरूमा, धेरै रहेछन् हैन, भण्डार नै रहेछ।
भण्डारै छ। पहिला पहिला तपाईँलाई बताउँ, हामी बच्चा हुँदाखेरि अब त्यो त्यस्तो कुरा कस्तो कुरा भन्ने गरिन्थ्यो भने नि, हामीले जब त्यो खानीहरूको बारेमा आदि इत्यादिको बारेमा जब पढ्थ्यौँ नि होइन, हाई स्कुल लेभलमा पढ्दाखेरि के भनिन्थ्यो भन्दा, खै अब हाम्रो तराईका सेक्टरहरूमा छन् तर चाहिँ होइन त्यत्र ऊ छन् तर हामीलाई उत्पादन गर्न दिँदैनन् भनेर भन्ने गरिन्थ्यो के।
11वटा ब्लक रहेछ, कसले नदिया चाहिँ कसले?
होइन, यस्तो दिँदैन, यो मैले भने नि हामी केटाकेटी हुँदाको कुरा गरेँ मैले होइन, त्यो दिँदैनन् भनेर यो के थियो भन्दा हामीलाई त्यही लेभलबाट निराशता जन्माइयो के। जसरी मैले पढेँ र ममा चाहिँ के हामीलाई गर्नै दिन्नन् भन्ने जुन निराशता हामीले उत्पादन गऱ्यौँ नि, निराशमा बाँच्यौँ के हामी, निराशमा बाँच्न बाध्य पार्यौँ हामीलाई।
हो हो हो
त्यो खालको चाहिँ तपाईँको स्लोगन ल्याइयो के। हेर्नुहोस्, हामीले आँट गरेर गर्ने भने किन सकिँदैन, थुप्रै छन् नि।
हो
जसमा त्यहाँ दैलेखमा तपाईँले भन्नुभयो ग्यास निकाल्ने के अरे पेट्रोलको कुराहरू भए, थुप्रै ठाउँमा तराई लेभलमा ग्यासका कुराहरू छन्। यी सारा कुराहरू त हामीले चाह्यो भने त गर्न सक्छौँ नि त, नेपालीले चाह्यो भने।
हो। नेपाली कम्पनीले नै गर्न सक्छ सर यस्तो?
कसले रोक्ने? हाम्रो मैले भने हाम्रो मानसिकताको कमजोरी हो। हाम्रा नीति निर्माताहरू, हाम्रो राज्य सञ्चालकहरूको मानसिकताको कमी हो, अरू केही पनि होइन।
हो।
Otherwise we can do, हामी गर्न सक्छौँ हैन।
हो। अब कतिपयले के भन्छन् भन्दाखेरि नेपालले पेट्रोल उत्खनन गर्न सक्दैन, पेट्रोल निकाल्न सक्दैन, त्यही भएर चीनलाई दिनुपर्ने, अमेरिकालाई दिनुपर्ने अथवा अन्य देशलाई, ठुल्ठुला देशलाई दिनुपर्छ भन्ने मान्यता स्थापित भएको छ कि। साँच्चै नेपालले पेट्रोल उत्खनन गर्नै नसक्ने हो कि?
तपाईँले शब्द प्रयोग गरिसक्नुभयो, मान्यता स्थापित भएको छ। यही हाम्रो सबभन्दा ठुलो चाहिँ समस्या हो। केही पनि भएको छैन। हामीले आँटौँ न, ए भगवान्ले पनि भन्नुहुन्छ अरे कि तँ आँट म पुर्याउँछु। पहिला आँट्नु पर्यो नि। अनुसन्धान गरौँ, छ कि छैन? छ, खोजौँ। खोजेपछि किन निस्किँदैन? आर सारा कुरा प्रकृतिबाट दुनियाँले खोजेर ल्याउन सकेका छन्, अरबले ल्याउन सकेका छ, बालुवाबाट निकाल्न सकेका छन्, हामीले पत्थरबाट निकाल्न सक्दैनौँ। हामीसँग पनि बालुवा छ, त्यहाँबाट हामी पनि निकाल्न सक्छौँ। इच्छा शक्ति हो, नीति बनाऊ, इच्छा शक्ति हो। अब यहाँ त तपाईँको अघि तपाईँले के कुन प्रसङ्गमा एकपल्ट अनौपचारिक कुरा गर्दाखेरि भन्दै हुनुहुन्थ्यो, सुरुङ बनाएको छ, के बनाएको छ, कसो बनाएको छ भन्दै हुनुहुन्थ्यो। हामी त बिउटाहरू बनाउने त्यो अनि 10 वर्ष लगाउने, एउटा सुरुङ बनाउने, सानो 2 किलोमिटरको सुरुङ बनाउने 20 वर्ष लगाउने, अनि मस्त खाने मेलम्चीलाई 40 वर्ष लगाएर मेलम्ची ल्याउने काठमाडौँमा, अनि त्यहाँबाट चाहिँ फेरि त्यसको पाइप फुटाएर चाहिँ बबर महलमा पुरा पानी चाहिँ पुरै हिलाम्मे बनाउने, बाढी ल्याइदिने।
फुटाउने पाइप,
हामी त यता लागेका छौँ, कसरी खाने भने
वर्षा नभइकन फागुनमा मेलम्चीको पाइप फुटेर बाढी आउँछ।
बाढी आउँछ। हामी यता लागेका छौँ के भन्नुको मतलब म त हेर्नुहोस्, हाम्रा नीति निर्माताहरू फेल भए, हाम्रा जति पनि आजसम्मका नीति निर्माताहरू जति पनि हुन् सब फेल हुन्, सब स्वार्थी हुन्, द्रव्य पिशाच हुन्, लोभी हुन्, पापी हुन्, जसको कारणले गर्दाखेरि नेपाली नागरिकको जीवन बर्बाद बनाइदिएका छन्, सम्भावना हुँदाहुँदै गरिब बनाइदिएका छन् हामीलाई। गरिब राष्ट्रले फुक्कैले चाहिँ नेपाललाई गरिब राष्ट्र भन्न पाइन्छ?
नेपाल कसरी गरिब राष्ट्र
यत्रो सम्भावना छ। हेर्नुहोस् त, विश्वका यत्र 14-14वटा ठुल्ठुलो नदी हामीसँग छन्। हिमालको पानी बेचौँ न हामीले, हिमालको पानी बेचौँ, पुरा बोतलमा राखौँ, त्यहाँबाट चाहिँ विश्वको पवित्र जल भनेर विश्वमा बेचौँ न हामीले।
हो?
तपाईँको चाहिँ आकाशबाट आएको पानीलाई छानेर चाहिँ मिनरल वाटर बनाएर चाहिँ बेचिरहेको छ दुनियाँले। हामीले गर्दैनौँ।
हामी त पेट्रोल बेचेर, सुन बेचेर, फलाम बेचेर सम्पन्न बन्न सक्छौँ।
हामी सारा गर्न सक्छौँ, हामी सारा गर्न सक्छौँ। तपाईँको त्यही यहाँका बुद्ध भूमिको लुम्बिनीको पात पात लगेर जापानहरूले चाहिँ, जापानका मान्छेहरूले पातलाई पूजा गरेर राखेका छन्, जरा पूजा गरेर राखेका छन्, डाँठ पूजा गरेर राखेका छन्। हामीले हाम्रो त यहाँको त हरेक नदीको पानी होली वाटर हो,
हो
होली वाटर बेच्छौँ हामीले, प्रकृति हो होइन। यहाँ त तपाईँको भयङ्कर भयङ्कर विद्वान बुद्धहरू जन्मिएको देश हो।
हो।
यस्तो राष्ट्रलाई गरिब राष्ट्र बनाइदिएर तिमी चाहिँ गरिब नेपाली पासपोर्टलाई चाहिँ विश्वको सबभन्दा तल्लो स्तरको, के को तल्लो स्तरको? हामी त शानदारले भन्छौँ, हामी तल्लो स्तरका मान्छे होइनौँ, हामी गरिब होइनौँ, हामीलाई गरिब बनाइएको। सारा विश्वलाई हामी भन्छौँ, हेर तिम्रो देशमा त आर्टिफिसियल चिज छ, सबै आर्टिफिसियल बनाएका छौ, पहाड आर्टिफिसियल बनाएका छौ, नदी आर्टिफिसियल बनाएका छौ, हिमाल आदि आर्टिफिसियल बनाएका छौ, हामी कहाँ त प्रकृतिले दिएको छ। हामीलाई गरिब भन्ने, गरिब तिमीहरू हो।
कुनै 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 दिन हामी पेट्रोल पनि उत्खनन गरेर पेट्रोल निकालेर साउदी भन्दा धनी बन्न सक्छौँ, होइन?
हाम्रा यी मजाले सक्छौँ, हाम्रा यिनै हातले तिनका बिल्डिङ बनाइदिएछ। हामीले बनाइदिएको बिल्डिङमाथि बसेर चाहिँ हामीलाई गरिब राष्ट्रका गरिब, हाम्रो त यहाँका योजनाकार, यहाँका चाहिँ तपाईँका नीति निर्माताहरू, यहाँका चाहिँ राज्य सञ्चालकहरू पापी भएर पो हामीलाई हाम्रो अवस्था यस्तो भएको हो।
हो। त्यसो हो भने जेएनजी, नेपालले दैलेख जस्ता ठाउँको पेट्रोल ग्यासहरू कहिले निकाल्न सक्ला, कस्तो अवस्थामा निकाल्न सक्ला? यही राजनीतिक प्रणाली, यही नेतृत्व यस्तैमा निकाल्न सक्छ? सम्भावना छ?
अब बडो अप्ठ्यारो कुरा भन्नुभयो, असम्भव भनेर भन्न पनि नमिल्ने होइन। आँटे भने यिनीहरूले पनि गर्न सक्छन्, नसक्ने होइन, तर यिनीहरूसँग न नीति छ, न इच्छा शक्ति छ, न आँट छ, न बल छ, न क्षमता छ।
किनभने यिनले यो सबै चिजलाई द्रव्यसँग साटेका छन्, भ्रष्टाचारसँग, भ्रष्टहरूसँग साटेका छन्। त्यो कारणले गर्दा सम्भावना देखिँदैन। यो प्रणाली परिवर्तन गरेर गट्स भन्छ के तपाईको देशलाई बनाउने हो, गर्ने हो, गर्ने हो, यो देश बनाउने हो भनेर भन्ने पात्रहरू अगाडि आएपछि
कहिले जन्मिन्छ त्यस्तो पात्र?
आउँछ, समय ल्याउँछ, निराश नहो, समय ल्याउँछ, आउँछ, यो देश बन्छ। हेर्नुहोस्, बनाउने हो, बनाउने हो, लागेको छ, तपाईँ लाग्नु भएको छ, हामी लागेका छौँ, सारा कुरा सेक्रिफाइस गरेर हामी लागिरहेका छौँ त, सबै लागिरहेको छ। हामी भनेको को भन्दा तपाईँ र म मात्रै होइन के, देशलाई माया गर्ने राष्ट्रवादीहरू, देशभक्तहरू, प्रजातन्त्रवादीहरू कसिएका छन्, गर्नुपर्छ भनेर। अब के गर्ने त भन्दा तपाईँ हामीले गर्ने कुरा भनेको नेपाली नागरिकलाई एक दुईटा कुराबाट सचेत गर्ने हो। केबाट? भ्रमबाट मुक्त हुनुहोस्। हे नेपाली नागरिक हो, हात जोडेर भन्छु, यी देश बिक्री गर्न जन्मिएका यी पात्रहरूको भ्रमबाट मुक्त हुनुहोस्। बडो गम्भीरतापूर्वक बीपी कोइरालाले भने जस्तो देशको माटो हात उठाएर हातमा लिएर एकपटक संकल्प गर्नुहोस्, सोच्नुहोस्, अब कस्तो निर्णय गर्ने हो भनेर सोच्नुहोस्। तपाईलाई पवित्र निर्णय तपाईको दिमागमा आउँछ, त्यस अनुसार तपाई अगाडि बढ्नुहोस् र हेर्नुहोस् त तपाई हामी मिलेर यो देशलाई कति राम्रो, कति सुन्दर बनाउन सक्छौँ।
हस् जेएनजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।